नमस्कार, म हरिप्रसाद भूषाल। खास गरी हामी केही दिन अघि मात्रै मलेसिया, इन्डोनेसिया हुँदै सिङ्गापुरको भ्रमणमा रहिरहँदा यति बेला हामी इन्डोनेसियाको बाली सहरको समुद्री किनारमा रहेका छौँ। अर्घाखाँचीको अधिकांश साथीहरू रहेको यो टिम यति बेला यहाँ अवलोकन गरिरहँदा हाम्रो बिचमा अर्घाखाँचीको खिदिम घर भई यति बेला बुटवलमा व्यवसाय गरिरहनुभएका राजन ज्ञवालीजी हुनुहुन्छ। राजनजी, भ्रमण कस्तो भइरहेछ?
समग्रमा भ्रमणलाई हेर्नुपर्दा धेरै राम्रो अनुभव गरेको छु मैले।
कस्तो पाउनुभयो इन्डोनेसिया? यहाँले सोचेभन्दा फरक पाउनुभयो अथवा कुन रूपमा हेरिरहनु भएको छैन
समग्र इन्डोनेसियाको भ्रमण गर्न त पाइएन। इन्डोनेसियाको एउटा टुरिस्ट प्लेस भनेर चाहिँ चिनिने बालीलाई हामीले चाहिँ अवलोकन गर्दा हामीले सोचेभन्दा धेरै राम्रो पाइयो।
है? अनि खास गरी यो 2-3 दिनको बसाइमा को बिचमा रहँदै गर्दा यो बाली सहरबाट नेपालले सिक्नुपर्ने केही बुँदा पोइन्ट भेटाउनु भएको छ?
बाली सहरबाट सिक्नुपर्ने धेरै कुराहरू छन्। अब हामी बाली र हाम्रो नेपालको कुनै पनि कुराहरू कम्पेरिजन गर्न मिल्दैन, किनकि यहाँका मान्छेहरू धेरै कुरामा फरवर्ड, धेरै कुराहरू चाहिँ शिक्षित रहेको पाइयो। तर शिक्षित नेपालमा पनि नभएको होइन, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन नगर्ने र आफूले आफूलाई नटेर्ने प्रवृत्ति छ नेपालमा। यहाँ एकले अर्कालाई चाहिँ स्वागत गर्ने, रेस्पेक्ट गर्ने, धेरै खालको चाहिँ सहयोग गर्ने, हेल्प गर्ने त्यस्तो खालको वातावरण पाएँ। तर नेपालमा त्यस्तो छैन, एकले अर्कालाई क्रिटिसाइज गर्ने, कसैलाई नटेर्ने, डर नहुने त्यस्तो खालको चाहिँ अवस्था पाएँ मैले।
त्यो समस्या राज्यको होइन, नागरिकको हो। त्यही यही अवस्थामा नागरिक सुध्रिन सक्यो भने, नागरिक सच्चिन सक्यो भने त देश बन्दो रहेछ।
अनि यो समस्या नागरिकको भन्दा पनि राज्यको, प्रथम कुरा राज्य हो, त्यस पछाडि बल्ल नागरिक ठान्छु मैले। हरेक कुराहरू एउटा कानुनलाई नमानेर जनताले केही पनि गर्न सक्दैन। पहिलो कुरा कानुनलाई ख्याल गर्ने हो भने राज्यले अटोमेटिकली कानुनलाई फलो गरेर सिस्टममा जान सक्छ, अन्यथा त्यसरी चाहिँ एक्कासी भने जस्तो चाहिँ हुँदैन।
यही कुरालाई फरक पाटोबाट हेर्ने हो भने नागरिक सचेत नभएकोले, नागरिक जिम्मेवार नभएकोले, नागरिक गम्भीर नभएकोले र नागरिक नैतिकवान नभएकोले कानुन फितलो भएको हो भनेर भन्न सकिन्छ।
होइन, नेपालमा नागरिक धेरै सचेत छन्, तर सचेत भइकन पनि धेरै कुराहरू गर्न चाहने, किनकि हामीसँग कानुन छैन। कानुन नहुनुको कारणले गर्दाखेरि यस्तो भएको। कसैको डर छैन, जसले जसलाई जस्तो ठाउँमा जे गर्दा पनि भयो, एउटा चाहिँ हरेक कुराहरू एउटा फाइन्ड आउट गर्न सकिरहेको छैन। सरकारले अब विभिन्न कुराहरूलाई चाहिँ ढाकछेप गर्ने त्यस्तो खालको प्रवृत्ति छ।
हामीले बाली सहरसँग को विषयमा छलफल गर्दै गर्दा यहाँ करिब करिब 80 देखि 90% हाराहारीमा हिन्दू समुदाय भएको भन्ने बुझियो। यहाँको हिन्दू संस्कार र नेपालको हिन्दू संस्कारको विषयमा कस्तो अन्तर्सम्बन्ध पाउनुभयो?
हिन्दू संस्कारलाई हामीले यहाँको संस्कारलाई धेरै निहालेर हेर्न त पाइएन, तर हामीले बाहिरको सिनारियो, बाहिरको वातावरण हेर्दाखेरि यहाँ अधिकांश धेरै हिन्दू पाइयो, हरेक ठाउँमा पूजा गरेको पाइयो। तर पूजा त नेपालमा पनि गर्छन्, नगर्ने होइन, तर नेपालमा भन्दा यहाँ धेरै सिस्टमेटिक देखेँ मैले।
हामीले यहाँबाट सिक्नुपर्ने हिन्दू संस्कारको लागि सिक्नुपर्ने त्यस्तो के देख्यौँ?
हिन्दू संस्कार भने हिन्दू संस्कारले सिक्नुपर्ने कुराहरू सबभन्दा ठुलो कुरा सत्कार हो। स्वागत, सत्कार र संस्कारलाई विशेष ध्यान दिँदा राम्रो हुन्छ।
अनि हामी यति बेला बाली सहरको अध्ययन गरिरहँदा, अवलोकन गरिरहँदा अबको निश्चित समयपछि, अबको मानव एकछिनलाई मानौँ 10 वर्षपछि, अबको 10 वर्षपछिको नेपाल र अबको 10 वर्षपछिको बालीको हामीले कल्पना गर्न सक्छौँ?
बालीको त हामी कल्पना गर्न सक्दैनौँ, नेपालको कल्पना गर्न सक्छौँ।
कस्तो रहला 10 वर्षमा नेपाल?
अब यही पाराले जाने हो भने त नेपाल एकदम विश्वमा नम्बर 1 नराम्रो देशमा चिन्छौँ हामीले, राम्रो त कुरै छोडौँ। अधिकांश देशहरू बाली पनि अब नेपालभन्दा धेरै पछाडिको देश हो। अब एउटा चाहिँ भूकम्प, एउटा ज्वालामुखीले खत्तम पारेको देश अहिले यहाँ बालीमा वर्ल्ड टुरिज्म भनेर बालीलाई चिनिन्छ। नेपाल टुरिज्ममा प्रख्यात नभएको त होइन, तर हुँदाहुँदै पनि नेपाल धेरै खत्तम भएको छ, यो कुरा गर्दा दुःख लाग्छ।
ज्वालामुखीले खत्तम पारेको देश यो अवस्थामा आइरहँदा र हामी करिब करिब 10-15 वर्ष अगाडि अन्य देशहरूलाई सहयोग गर्न सक्ने हैसियतको नेपाल अहिले यो अवस्थामा आइरहँदा नेपाली भएकोमा यहाँलाई कति गर्व लाग्छ?
नेपाली भन्नु त गर्व लाग्छ, तर आजकल गर्व लाग्न छोड्यो।
किन त्यस्तो?
त्यही बालीलाई हामीले निहालेर हेरौँ, अन्त देशको आजभन्दा 40 वर्ष अगाडि कोरियाका नेपालीहरू नेपाल काम गर्न आउँथे अरे। अहिले कोरिया जानलाई हामी कोरियाको भाषा पास गरेर धेरै कुराहरू प्रक्रियामा जानुपर्ने भयो। त्यो तुलनामा त नेपाल धेरै ठुलो, धेरै विकसित हुनुपर्ने, धेरै डिक्लाइनतर्फ गइरहेछ। त्यस कारणले गर्दा
हामीले यो विदेशको अध्ययन गरिरहँदा, अवलोकन गरिरहँदा, भ्रमण गरिरहँदा प्रायः जसो हामीले नेपाली युवाहरू, नेपाली जोस जाँगर र हिम्मत भएका साथीहरू चाहिँ सेक्युरिटी गार्डको रूपमा बढी देख्यौँ, क्लिनरको रूपमा बढी देख्यौँ। यो देखिँदा कस्तो महसुस गर्नुभयो तपाईँ?
सेक्युरिटी हिजो बिहान ब्रिटिसले राज गरेर ब्रिटिसलाई भगाएको देश भनेर नेपाली भन्दा बित्तिकै डराउने त्यस्तो खालको प्रवृत्ति गरेर नेपालीलाई सेक्युरिटी राखेको पाइन्छ अधिकांश देशमा।
है,
बहादुर नेपाली त नामले मात्रै बहादुर भए, कामले बहादुर हुन सकेनन्, त्यो गरेर दुःख लाग्छ।
दुःख लाग्छ। अनि अब हामी आजको यो कार्यक्रमको अन्त्यमा रहँदै गर्दा समीक्षामा भन्दा भ्रमण कस्तो भयो यहाँको, फलदायी भयो?
समग्रमा हामीले चाहेभन्दा धेरै राम्रो मानियो बाली आउँदा। मलेसिया तुलनात्मक दृष्टिकोणले बाहिरी वातावरण मात्रै राम्रो, तर सुरक्षाको दृष्टिकोणले अति नराम्रो पाइयो। बाली आउँदा धेरै धेरै राम्रो पाइयो, खुसी छौँ।
अन्त्यमा म यो अन्तर्वार्ता लिइरहँदा, यो हामीले कुराकानी गरिरहँदा तपाईँलाई म त चिन्ने भएँ, अर्घाखाँचीको मान्छे अहिले रुपन्देहीमा हुनुहुन्छ, आम जनताले तपाईँलाई कसरी चिन्ने?
मलाई त एउटा निर्माण व्यवसायको रूपमा चिन्ने, मेरो घर खिरिङ हो।
धन्यवाद।